ह्यजामजित दोष गृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भग। अग जगदोकसमखिल शक्त्यवबोधकते क्वचिदजयात्मना च चरतो नुचरे निगमः। क्वचिदजयात्मना च चरतो नुचरे निगमः। आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा कुन फूल वा दर्पण। आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा के फूल वा दर्पण। अर्पौं हे हरि पारिजात तुलसी छन् पाउमै हरदमा। सारा अङ्ग अनङ्ग पङ्कज छटा दे दीप्त छन् मोहन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। जय श्रीमन्नारायण। श्रीयपति अखिलेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप
सजिलो पनि भएन कि।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनन्दित पीताम्बरधारी भगवान श्रीमन्नारायण प्रभुका श्री चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै भगवानका दिव्य मङ्गलमय चरित्रले ओतप्रोत भएको यो श्रीमद् भागवती स्वाध्यायशालामा विभिन्न प्रविधिबाट जोडिएर निरन्तर स्वाध्याय गर्दै आउनुभएका समस्त छात्रवृन्द र रसिक विद्वद्वृन्द, भक्तिमय ममतामयी मातृगण, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन गरेर जय श्रीमन्नारायण भन्दै आज पनि आजको यस श्रृङ्खला प्रारम्भ हुन्छ। हामीले विगत श्रृङ्खलामा श्रीमद्भागवत स्वाध्यायशाला अन्तर्गत तृतीय स्कन्धको 28 अध्याय, 28 अध्यायको 17 श्लोकसम्मको स्वाध्याय गऱ्यौँ र आज त्यसभन्दा अगाडिको पावन प्रसङ्ग छ। माता देवहूति र भगवान श्री कपिलदेव प्रभुको सुमधुर संवादले युक्त भएको यो प्रसङ्ग अत्यन्तै साधकहरूको लागि सञ्जीवनीको रूपमा रहेको छ। यो संसारको बन्धनलाई कसरी पार गर्न सकिन्छ, यो भवसागरबाट कसरी पार तर्न सकिन्छ, अथवा यो ममता रूपी जो वृक्ष छ यसलाई कसरी काट्न सकिन्छ, यस्तै प्रकारले माता देवहूतिले गरेका प्रश्नको उत्तर बताउँदै बताउँदै यो संसारको बन्धनबाट कसरी छुट्ने अथवा यसलाई कसरी पार गर्ने भन्दा पनि यहाँ कसरी चाहिँ डुबिएको छ अथवा कसरी यहाँ बन्धनमा परिएको छ त्यो बन्धनलाई थाहा पाउनुपर्छ भनेर भगवानले तत्त्वको उपदेश गर्दै गर्दै तत्त्व के हो, हित के हो, उपाय के हो, स्वरूप के हो, यसको एकदम गहिरो र मसिनो गरेर माता देवहूतिको माध्यमले सारा आध्यात्मिक जागृति भएका जिज्ञासुहरू सबैको जिज्ञासालाई शमन गर्नको लागि भगवान श्री कपिलदेवले यो दिव्य उपदेश गरिबक्सेको छ। जुन सिलसिलामा हामीले विगतको श्रृङ्खलामा भगवानको निधिध्यासन गर्ने तरिका के हो, जीवात्माको प्रयास भनेको निधिध्यासनसम्म हुन्छ। विभिन्न अष्टाङ्ग योगका अङ्गहरूको निरूपण गर्दै गर्दै अहिले चाहिँ भगवानले यहाँ अब आफ्नो स्वरूपको चिन्तन गर्ने, ध्यान गर्ने, निधिध्यासन गर्ने जो तरिका हो अष्टाङ्ग योगकै अङ्गहरू त्यो बताउँदै भइबक्सिन्छ कि जीवात्माले आफ्नो शरीरलाई एउटा मन्दिरको रूपमा सम्झेर अनि यहाँभित्र हृदयमा भगवान विराजमान हुनुभएको छ। हृदय कमलमा एक त विश्व ब्रह्माण्डभरि व्यापक भएर रहेका प्रभु परमात्मालाई हृदयमा पहिले चिन्तन गर्ने, अनि चिन्तन गर्दाखेरि भगवानको स्वरूप कस्तो छ त्यो मधुर सुमधुर स्वरूप साधकको सञ्जीवनीको रूपमा यो निरूपण गर्दै गइबक्स्यो।
भोलि इक्जाम छ, अनि त्यो इक्जामको फिर्ता भएर बनाएर जान्छ भने
त्यही कुरा हामी श्रवण गर्दैछौँ, स्वाध्याय गर्दैछौँ।
जान्छु, पर्सि बिहानै आउँछु।
क्यापीच्य दर्शनं शश्वते सर्वलोक नमस्कृतं सन्तं वयसि कैशोरे भृत्यानुग्रह कातरम अपि च दर्शनम। भगवानको अत्यन्त सुन्दर मनोहर झाँकीको निरूपण। फक्रेका अरविन्द झैँ भने फक्रेको कमलका जस्ता सुन्दर मुखारविन्द नै अत्यन्त सुन्दर सुमधुर छ भगवानको। अब साथसाथमा मुखारविन्दको साथसाथमा एक एक अवयव सौन्दर्यको पनि सुन्दर वर्णन गर्दै गइबक्सिन्छ। अपिच दर्शनम, अपिच भनेको अतिशय सुन्दरम दर्शनम यस्य सतम, अत्यन्त सुन्दर दर्शनले हेरिरहँ जस्तो सुमधुर भगवानको श्री विग्रह। सस्वत सर्वलोक नमस्कृतम, संसारभरिका सर्वलोक भनेका सम्पूर्ण देवी देवताहरूले सबले नमस्कार गरिएका, वन्दना गरिएका र कैशोरे किशोर अवस्थामा रहेको भगवानको उमेर छ ठिक्कै 25 वर्षको भनेर हामी भन्ने गर्छौँ। भनेको 15 र 16 वर्षको बिचमा भगवानको उमेर समूह चाहिँ त्यस्तो रहेको छ।
त्यो किताब लिएर आएको
सर्वलोक नमस्कृतं कैशोरे 15 वर्षे वयसि आयुषी, 15-16 वर्षको उमेर। त्यसमा सन्ततं वर्तमानं भृत्यानुग्रह कातरं, भृत्या आफ्ना शरणागतहरूको भक्तहरूको भृत्यहरूको उपरमा कृपा गर्नको लागि सधैँ व्यग्र भइबक्सिने। भृत्यानुग्रह कारक भनेको भृत्यहरूको भक्तहरूको अनुग्रह गर्नको लागि व्यग्र भएर रहिबक्सेका भगवानको यसरी ध्यान गर्ने, निधिध्यासन गर्ने। कीर्तन्य तीर्थ यशसं पुण्य श्लोक यशस्करम। यो तृतीय स्कन्धको 28 अध्यायको 18 नम्बरको श्लोक छ कि कीर्तन्य तीर्थ यशसं पुण्यश्लोक यशस्करं ध्यायेद्देवं समग्राङ्गं यावन्न च्यवते मनः, यावन्न च्यवते मनः। कीर्तन्य तीर्थ यशसं, कीर्तनीयम, कीर्तन्य भनेको कीर्तन गरिरहन योग्य अत्यन्त पवित्र छ जसको यश, त्यस्तो शुद्ध पवित्र यशले युक्त भएका कीर्तन्य तीर्थ यशसं पुण्यश्लोक यशस्करम। पुण्यश्लोक, पुण्यश्लोक भनेर पुण्यश्लोको नरो राजा, पुण्यश्लोको युधिष्ठिरः, पुण्यश्लोक भनेर नल राजा, धर्मराज युधिष्ठिर आदिलाई पुण्यश्लोक भनेर बताइन्छ। तिनीहरूको यशलाई पनि वृद्धि गरिदिने भएका भगवान भइबक्सिन्छ। त्यस्ता प्रभुको जबसम्म ध्यान गर्न लागेको मन भड्केर बाहिर जाँदैन तबसम्म प्रयास गरेर त्यहाँ लगाउन कोसिस गर्ने। तावत् समग्राङ्गम समग्राणि अङ्गानि यस्मिन् स तं देवं श्रीहरिं ध्यायेत। आपाद चूडा पर्यन्त चरण कमलदेखि लिएर शिरसम्मको सुमधुर दर्शन गर्न प्रयास गर्ने। कि स्थितं व्रजन्तमासीनं शयानं वा गुहाशयं प्रेक्षणीये हितं ध्यायेत् शुद्धभावेन चेतसा। स्थितं व्रजन्तमासीनं, स्थितं भगवानको अब ध्यान गर्नको लागि साधकहरूले जान्नुपर्ने कुरा के हो भने एकान्त स्थान होस् जहाँ बाहिरको कुनै पनि प्रकारको आकर्षणले मनलाई आकर्षित नगरोस्, एकान्त स्थान होस्। अनि त्यो एकान्त स्थान रहेका समयहरूमध्येमा पनि अत्यन्त उपयुक्त समय, जुन बेलामा शरीरका कुनै प्रकारका उपद्रवहरूले सताउँदैनन्। बिहानको लगभग नित्य क्रियाबाट निवृत्त भइसकेपछि अब शरीरमा भोक लाग्नुभन्दा पनि पहिल्यै पेट टन्न खाएर ढाडिएर बसेको बेलामा पनि भगवानको ध्यान हुँदैन। नात्यस्नतस्तु योगोस्ति नचैकान्त मनस्नत, साह्रै भोकै भएको बेलामा पनि भगवानको ध्यान हुन सक्दैन। नचाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन, अत्यन्त अब झ्याप झ्याप निद्रा लागिरहन्छ भने पनि भगवानको ध्यान हुन सक्दैन। एकदम जागेर चटपटी के त के गरौँ के गरौँ छटपटी भयो भने पनि ध्यान हुन सक्दैन। सबै कुराले शान्त भएको भनेको बिहानकै समय हुन्छ, लगभग ब्रह्ममुहूर्तकै समय हुन्छ। र त्यस्तो बेलामा भगवानको ध्यान गर्नको लागि पहिले आफूले अनेक अहिलेसम्म श्रवण गरेका धेरै कथाहरूमध्येमा, सत्सङ्गहरूमध्येमा जुन भगवानको चरित्रमा श्रवण गरेका धेरै चरित्र लीलाहरूमध्येमा कुन चाहिँ चरित्र आफ्नो मनमा अत्यन्त गाडिएर बसेको छ, त्यो भगवानको चरित्र अनि त्यो चरित्रभित्रको पनि एउटा चित्रलाई लिएर हैन, जस्तो सम्पूर्ण चलचित्र नभएर त्यहाँभित्र रहेको एउटा चित्रलाई लिएर अनि त्यो चित्रलाई सामनेमा राखेर अखण्ड ज्योति बत्ती जस्तै बालेर अनि त्यसको सामनेमा त्यो तस्बिरलाई मात्रै एकटक लगाएर ध्यान गरेर चिन्तन गर्दै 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 जाने। त्यसमा पनि आफूलाई बसेको मनपर्छ कि शयन गरेको अवस्थाको प्रभुको मुद्रा मनपर्छ कि अथवा आउँदै गरेको मनपर्छ कि, अब जाँदै गरेको त साधकहरूले ध्यान गर्ने कुरा भएन। यसरी स्थितं व्रजन्तमासीनं शयानं वा गुहाशयं प्रेक्षणीये हितं ध्यायेत् शुद्धभावेन चेतसा। प्रेक्षणीये हितं ध्यायेत् शुद्धभावेन चेतसा। चलन्तं स्थितम उत्थितम उभिएको अवस्थामा होस्, व्रजन्तम आउँदै गरेको चलन चलायमान भएको अवस्थामा होस्, आसीनम उपविष्टम बसेको अवस्थामा होस्, शयानम शयन गरेको अवस्थामा होस्, करबट लिएर भगवान शेषशय्यामा सुत्नु भएको छ त्यस्तो अवस्थामा होस्, जसरी हुन्छ गुहाशयम हृदयका भित्र बस्ने भएका परमात्मालाई, गुहाशय भनेको हृदय सेते वर्तते, हृदयमा शयन गर्ने भएका प्रत्येक साधकहरूको हृदयमा निवास गर्ने भएका भगवानलाई हृदय वसन्तम प्रेक्षणीय हितम, प्रेक्षणीय अवलोकनीय अत्यन्त हेरिरहँ हेरिरहँ जस्तो सुन्दर प्रभुको झाँकीलाई, लीलापूर्वकको झाँकीलाई, इहितम चेष्टापूर्वकको झाँकीलाई, परमेश्वरम यस्तो भगवानको भगवत सम्बन्धी जो झाँकी हो त्यसलाई शुद्ध भावेन शुद्ध वृत्तिना चेतसा ध्यायेत, परिशुद्ध चित्तद्वारा भगवानको ध्यान गर्नु। स्वेच्छानुसारेण उपासक चिन्तयेत, आफूलाई मन परेको मध्येमा एउटा कुनै जुन हुन्छ त्यो त्यही अवतारको त्यही रूपको स्वरूपको चिन्तन गर्नु। तस्मिन् लब्धपदं चित्तं सर्वावयव संस्थितं विलक्ष्यैकत्र संयुञ्जादङ्गे भगवतो मुनि, विलक्ष्यैकत्र संयुञ्जाद अङ्गे भगवतो मुनि। एवं समग्राङ्ग ध्यानम् उक्त्वा अथ एकैक अङ्ग ध्यानम् आह। चरण कमलबाट लिएर शिरसम्मको ध्यान गर्ने प्रक्रियालाई बताएर समग्रमा समष्टिमा बताएर अब व्यष्टि भनेको अलग अलग एक एक अङ्ग लावण्य सौन्दर्यले युक्त भएको एक एक अङ्गको दर्शन गर्ने त्यो तरिका बताउँदै हुनुहुन्छ। तस्मिन् समग्राङ्गे भगवत विग्रहे लब्ध पदम, आँखा झिमझिम आँखा स्वनासाग्र अवलोकन भनेर अगाडि हामीले श्रवण गरिसकेका छौँ। आफ्नो नाकाको टुप्पोका सामनेमा झिमझिम झिमझिम गर्दै गर्दै एकदम कथा सुनेर तन्मय भएर सुनेको बेलामा अनि यस्तो भगवानको रूप होला भनेर कल्पना गर्दै गर्दै जाँदाखेरि पनि एकदम निलो आकाश जस्तो वर्ण भएका भगवान, विशाल लामा लामा ठुला ठुला नेत्र भएका, अनि यस्तै यस्तै भ्रिकुटी, अब सारा कुराको वर्णन अगाडि पनि हुन्छ। र त्यस्तै निधार उदार निधार भएको, फराकिलो चौडा निधार भएको, त्यहाँ घुम्रिएका अलिअलि अलकाबलीहरू भएको, त्यहाँ माथिबाट मुकुट धारण गरेको, अनि कानमा कुण्डल लगाएको, एकदम चिल्लो नासिका, त्यस्तै ओठ एकदम गोलकाँक्री जस्ता परेका भगवानका सुन्दर ओष्ठ, अनि त्यसमा अलिअलि मुसुक्क हाँस्दाखेरि कोही बेला दाँत देखिने, कोही बेला भगवानले पुरै एकदम विकसित हाँसोको अवस्थामा चाहिँ पुरै दन्तावलीको दर्शन हुने र रसना रदनाको सबै दर्शन हुने गरी, अनि सुन्दर परेको भगवानको पिपल पाते चिउँडो परेको, अनि चिउँडाको ध्यान गर्दै गर्दै एक एक माथि शिरबाट लिएर तलसम्म दर्शन गर्दै गर्दै अनि तलबाट फेरि माथिसम्म दर्शन गर्दै जाने यो तरिका हो। र यसमा पहिले समग्र वर्णन गर्दै गर्दै अनि अब व्यष्टिको वर्णन गर्नुहुन्छ कि सर्वावयव संस्थितं सकलाङ्ग संलग्नं चित्तं विलक्ष्य। अब सम्पूर्णमा ध्यान गर्न लागेको फोटो खिच्दा झैँ गरी मनले चित्तले एकदम भगवानको चित्रलाई भित्र आकर्षण गरेर खिचेर विलक्ष्य अनि मुनि अङ्गे भगवतो मुनि, मुनि भनेको मननशील साधकले योगीजनले भगवतः एकत्र एकस्मिन् अङ्गे अवयवे युञ्जात। अब एउटा अङ्गमा लगेर मन अडाउने, समग्रबाट फेरि जुम गर्ने तरिका हुन्छ नि, यो क्यामेराहरूमा चाहिँ एकदम पहिले परबाट विहङ्गम दृश्यको चित्र लिँदै लिँदै अनि जुम भनेको नजिकबाट लिने हुन्छ। त्यस्तै नजिकबाट एक एक अङ्गको ध्यान गर्ने तरिका बताउनुहुन्छ। हे आमा, भगवानको यसरी ध्यान गरिन्छ, कपिलदेव भगवान भन्दै भइबक्सिन्छ। यो 28 अध्यायको 21 नम्बरको श्लोक कि सञ्चिन्तयेद भगवत चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्तविलसन्नखचक्रवाल ज्योत्स्नाभिराहत महद् हृदयान्धकारं ज्योत्स्नाभिराहत महद् हृदयान्धकारम्। एकैक अङ्ग ध्यानमेव पादादिक्रमेण निरूपयति। अब चरणदेखि लिएर शीर्षसम्मको एक एक अवयवको एक एक अङ्गको त ध्यान गर्ने तरिका बताउँदै 13वटा श्लोकद्वारा भन्न थाल्नुभयो। यहाँ वज्राङ्कुश ध्वज सरोरुहलाञ्छनाढ्यम, वज्राङ्कुश भगवानका चरण कमलमा वज्र अङ्कुश ध्वज सरोरोह आदि गरेका लाञ्छनानी चिन्हानी यस्ता यस्ता रेखा आदि गरेका चिन्हहरू विराजमान रहेका छन्। जसमा भनिन्छ कि भगवानका दुवै चरणमा पाइतालामा पादतल तलपट्टिबाट माथि उपरतली भयो, नखमणि चन्द्रिका भयो, त्योभन्दा तलको भाग जुन पाइतला जसले जमिनमा कमलमाथि भगवानले चरण कमल राखिबक्सिन्छ हैन, कमलमाथि कमल भनेको कमलका पुष्पमाथि कमल चरण कमल विन्यास गरिबक्सिन्छ। चरण कमलको पादतल पाइताला, पाइतालामा पनि एउटा एउटा चरण कमलमा नौ नौवटा चिन्हहरू विद्यमान रहेका छन्। वन्देम्बुजाङ्कुशयव ध्वजचक्ररेखा स्वस्त्यष्टकोणकुलिशाङ्कित दक्षिणाङ्घ्रिं बिन्दुस्त्रिकोणधनुरम्बरमात्स्यशङ्ख चन्द्रार्धगोस्पदघटाङ्कित वामपादं चन्द्रार्धगोस्पद घटाङ्कित वामपादं। भगवानको दाहिने चरणमा को जो पाइताला हो पादतल, एकदम निलो वर्णका भगवानका पादतलहरू रहेका छन्, निलो तलाउ जस्तो, निलो आकाश जस्तो निलो वर्णका। त्यसैमा मानौ अलिअलि लालीमा मिसिँदाखेरि त्यसमा अब सेतो कान्ति, उज्यालो र निलो, उज्यालो चम्किलो भइकन निलो, मानौ एकै ठाउँमा गङ्गा यमुना र सरस्वतीको सम्मिश्रण हुँदा कति सुन्दर हुन्छ होला। गङ्गा यमुना र सरस्वती, गङ्गाजीको गौरवर्ण, यमुनाजीको श्याम वर्ण र सरस्वतीको रक्तवर्ण, तीन वर्ण भएका तीनवटा रङ्ग एकै ठाउँमा मिसिँदा कस्तो हुन्छ होला। भगवानका चरणको तलको आकृति पाइताला भनिन्छ नि, यो हत्केला जस्तै चरणको चाहिँ पाइताला हुन्छ। त्यो ती दुवै पाइतालामा मध्येमा दाहिने पाद तलमा भगवानका नौवटा चिन्ह रहेका छन्। अम्बुजा भनेको भगवानका अब त्यहाँ कहाँनिर कुन कुन रहेका छन् यो पनि वर्णन गरिन्छ। त्यो चाहिँ बिस्तारै हामी श्रवण गर्छौँ, अध्ययन गर्छौँ कि अम्बुजा भनेको कमलको चिन्ह रहेको छ, अङ्कुशको चिन्ह रहेको छ, यव जौको चिन्ह रहेको छ, ध्वजाको चिन्ह रहेको छ, अनि चक्रको चिन्ह रहेको छ, अनि रेखाको चिन्ह रहेको छ। स्वस्ति, जो स्वस्ति बनाइन्छ नि कुनै पनि शुभ कार्यहरूमा, त्यो हामीले स्वस्ति वाचन गर्दाखेरि पनि स्वस्ति न इन्द्र भनिन्छ, त्यो स्वस्तिको चिन्ह पनि बनाइन्छ। यदि यसरी स्वस्तिको चिन्ह हुन्छ अनि अष्टकोण हुन्छ, त्यस्तै प्रकारले कुलिश हुन्छ अनि कुलिशाङ्कित दक्षिणाङ्ग्रिम, यति चिजहरू चाहिँ दाहिने चरणमा रहेका छन् भने अनि बिन्दु भनेको एउटा चिन्ह हुन्छ, त्यो चाहिँ देब्रे चरणमा, देब्रे पाइतालामा रहेको छ। बिन्दु, त्रिकोण अनि धनुषको आकार, अम्बर भनेको वस्त्रको आकार, मत्स्य माछाको आकृति अनि शङ्खको आकृति, त्यस्तै गरेर चन्द्र अर्धचन्द्रको आकृति अनि गोस्पद गाईको खुर अनि पूर्ण कलश, यति चाहिँ भगवानका देब्रे चरण तलमा रहेका छन्।
यिनीहरू किन रहेका हुन् भन्दाखेरि आफ्ना भक्तहरूका सम्पूर्ण पापहरूलाई नष्ट गर्नको लागि। कि वज्राङ्कुश ध्वज सरोरुह लाञ्छनाढ्यम पादतले वज्र अङ्कुश ध्वज सरोरुहाणि रेखारूपाणि लाञ्छनानि। वज्र अङ्कुश ध्वजा सरोरुह आदि गरेका रेखाहरू भगवानका पादतलमा रहेका छन्। अब तै आढ्याणी तै आढ्यम, तिनीहरूले आढ्य भनेको एकदम सम्पन्न भएको युक्तम, आढ्यको अर्थ युक्त भन्ने अर्थ हो। दक्षिण चरणस्य कनिष्ठा तले अङ्कुश, भगवानका दाहिने चरणको दाहिने भगवानको पादतल चरणतलको तलबाट कान्छी औँठा हुन्छ। कान्छी औँलाको मुनिबाट चाहिँ के को चिन्ह रहेको छ त भन्दाखेरि अङ्कुशको चिन्ह रहेको छ। भक्तका सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि भगवानका चरणमा अङ्कुश रहेको छ। त्यो पापलाई तानेर विनाश गर्नको लागि अङ्कुशले तान्दछ। अनि अनामिका तले सरोरुहम, अनामिका भनेको यो चाहिँ कनिष्ठिका भयो। योभन्दा अब यतापट्टिको यसलाई साइली औँलो हामी भन्दछौँ, यसलाई अनामिका भनिन्छ संस्कृतमा। र यो अनामिकाको तलपट्टिबाट चाहिँ सरोरुहम कमलको चिन्ह रहेको छ भनेर चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्दछ। त्यस्तै गरेर अङ्गुष्ठ तले यवचक्रादिकम, अब माइली साइली र अङ्गुठाको तलपट्टिबाट ठ्याक्क यव भनेको जौको चिन्ह रहेको छ अनि सुदर्शन चक्रको चिन्ह रहेको छ। यसरी उपासकानाम उपासक भक्तहरूका जति पनि पापका पर्वतहरू छन् तिनीहरूलाई समाप्त पार्नको लागि यिनी सबै वज्र समान रहेका छन्। यसरी पाप पर्वत पक्ष छेदनार्थम, हाम्रा जन्म जन्ममा आर्जन गरेका पापका पहाडहरूलाई फोड्नको लागि भगवानका चरण कमल के हुन् भन्दा वज्र समान रहेका छन्। मनोगज वशीकरणार्थम अङ्कुश, यो मन हाम्रो जो बडा चञ्चल छ नि, यो मनलाई एक ठाउँमा मनरूपी हात्तीलाई तह लगाउनको लागि भगवानका चरण कमलको कान्छी औँठाभन्दा पाइतालाको तल कान्छी औँठाभन्दा तलतिरपट्टिबाट भागमा रहेको जो अङ्कुश हो, त्यो अङ्कुशले के काम गर्छ भन्दा भक्तको मनलाई वशीकरण गर्नलाई सहायता गर्दछ। तिनी चिन्हहरूको पनि चिन्तन गर्नुपर्दछ साधकले। यस्तै गरेर सर्वभय विनाश ज्ञापनार्थम ध्वज, अनि ध्वजाको चिन्ह किन रहेको छ भन्दाखेरि ध्वजाको चिन्ह चाहिँ सम्पूर्ण जो भय हो त्यसलाई विनाश गरेर भक्तलाई एकदम उत्तुङ्ग उच्च स्थानमा पुर्याउने भगवानको चरण कमलको महिमा रहेको छ। त्यसो हुनाले त्यहाँ ध्वजाको चिन्ह पनि विराजमान रहेको छ, त्यसको त्यहाँ चिन्तन गर्नुपर्छ। सुख सेवार्थम अम्बुजम, एकदम सुख परम आनन्दको द्योतक हो कमलको चिन्ह चाहिँ। र भगवानको चरण कमलमा बुढी औँठाभन्दा तलपट्टितिर कमलको चिन्ह रहेको छ, त्यसको पनि ध्यान गर्नुपर्दछ। यसरी अथ दोष निवर्तकत्वम् आह उत्तुङ्ग रक्त विलसन्न चक्रवाल ज्योत्स्ना विराहत महत हृदयान्धकारम। भगवानका यसरी दुवै चरणमा रहेका विभिन्न चिन्हहरूको चिन्तन, पाइतालाको चिन्तन गर्दै गर्दै अलिअलि लालिमाले युक्त भएको निलो वर्णमा लालिमा लेपिएको, त्यसैमा श्याम एकदम उज्ज्वल आभा पनि छरिएको, श्याम लालिमा र निलो एकै ठाउँमा मिसिएका यस्ता चरण पाइतालाको चिन्तन गर्दै गर्दै अनि उपरतलीको चिन्तन गर्ने ठाउँमा पुगिन्छ। त्यसमा सबैभन्दा पहिले सर्रक्क भगवानका चरण कमल राख्दाखेरि अब पाँच पाँचवटा एउटा चरणमा नखहरू रहेका छन्। नखमणि चन्द्रिका भनेर नखलाई चाहिँ मणि अनि मणिको साथमा चन्द्रिकाको रूपमा उपमा दिने गरिन्छ। उत्तुङ्ग त्यो अत्यन्त सुपुष्ट भएका भगवानका औँठाहरू रहेका, औँलाहरू रहेका छन् चरणका। यो औँलाहरूको पनि हेरेर सामुद्रिकहरूले भाग्यको लक्षण निर्धारण गर्नुहुन्छ। कसका हातका औँला कस्ता छन्, गोडाका औँला कस्ता छन्, गोडाले कसरी टेकिन्छ, खटपाइले छ कि माझा खाल्टो पर्ने छ कि टेक्दाखेरि त्यसबाट पनि मानिसका जीवनमा हुने जो घटनाहरू छन् तिनको निरूपण गर्नुहुन्छ सामुद्रिक विज्ञान भएका व्यक्तिहरूले। भगवानका चाहिँ अत्यन्त उत्तुङ्ग भनेको एकदम मोटा सलक्क परेका परेका 10वटा नखहरू रहेका छन् दुवै चाहिँ चरणमा। उत्तुङ्ग रक्त, उत्तुङ्ग भनेको उन्नतस्य, अनि रक्त भनेको अरुणा विलसन्तो, राता राता एकदम पुष्ट भएका नङहरू, नङ चाहिँ निला परेका छन् भने त्यो दौर्भाग्यको द्योतक हो। नङ एकदम राता राता परेका, अलिअलि राता भइकन एकदम टल्कने सेता उज्याला, भित्र चाहिँ गहिरो रातो देखिने, बाहिर चाहिँ उज्याला चम्किला चन्द्रमा जस्तै अथवा मणि जस्तै सुन्दर नखमणि, त्यही भएर तिनलाई चन्द्रिका पनि भनिन्छ। तिनले के गर्छ भन्दाखेरि हाम्रो ध्यान गर्ने ध्याताहरू साधकहरूको जन्म जन्मको जो अन्धकार हो नि, अज्ञान रूपी अन्धकारलाई हरण गर्नको लागि बाहिरका सूर्यले हरण गर्न सक्नुहुन्न। चन्द्रमाबाट पनि बाहिरको अँध्यारो त हरण हुन्छ, तर भित्रको अँध्यारो हरण हुँदैन। सूर्यले चन्द्रमाले बाहिर उज्यालो पार्नुहुन्छ, तर भित्र मनमा हृदयमा उज्यालो पार्ने भगवानका चरण कमलमा रहेका नखमणि चन्द्रिकाहरू हुनुहुन्छ। चक्रस्य समुदायस्य बाल ज्योत्स्नाभिः अभिनव चन्द्रिकाभिः। एकदम यो चक्र जस्तो पऱ्यो गोलो हुन्छ, त्यो समेकित एकैचोटि अब दुवै चरणलाई साथैमा राखेर ती नखहरूको दर्शन गर्दाखेरि अर्धचन्द्रको आकार जस्तो गोलो परेको रेखा जस्तो हुन्छ, अथवा वलय पुरा घुम्ने हो भने चक्र जस्तो हुन्थ्यो होला, अर्धचक्र जस्तो भएर रहेका बालज्योत्स्नाभिः अभिनव चन्द्रिका, भर्खरै उदाउँदै गरेको चन्द्रमा, आकाशमा उदाएको चन्द्रमा जस्तै हृदयमा चरण कमलको उदय भयो भने नखमणि चन्द्रिकाको उदय भयो ध्यान गर्दाखेरि भनेदेखि त्यसले जन्म जन्मका अज्ञान रूपी अन्धकारलाई नाश गर्दछ। हृदयान्धकारं उत्तुङ्ग रक्त विलसन्न चक्रवाल ज्योत्स्ना विराहत महत् हृदयान्धकारम्। हृदयान्धकारं परमानन्द रूपता अज्ञानान्धकार निवृत्त्या परमानन्ददायकत्वं च निरूपितम्। स्वतः परमानन्द रूप भगवानका चरण कमल आफै आनन्द स्वरूप हुनुहुन्छ अरे, हैन। यी चरण कमलको के रहेछ त महिमा? सधैँ जहाँ पनि साधकहरूले भगवानका चरणको चिन्तन गर्ने, चरणको ध्यान गर्ने, चरणको ध्यान गर्ने, चरणको प्राप्ति, हैन, चरणौ शरणं प्रपद्ये किन भनिरहेछ भन्दा उभय विभूतिको साम्राज्य जो हो नि, अनन्त कोटि ब्रह्माण्डको आधिपत्य चाहिँ भगवानका चरण कमलमा रहेको हुन्छ। र चरण कमल भनेको अब यहाँ अरूका पाइतालाले चाहिँ त्यो पाइताला, अरूका पनि पाइताला चाहिँ पूज्य हुन्छन् भनिन्छ, होइन। किनभने सिङ्गो शरीरलाई बोक्ने काम जसले गरेका हुन्छन् ती पाउले नै गरेका हुन्छन् कि। हुन चाहिँ यो हाम्रो शरीरभित्र पनि अब यहाँ शिक्षा, रक्षा, व्यवसाय र सेवा भनिन्छ। यो चारवटा कार्यलाई निर्वाह गर्ने अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर बताइन्छ। तर आखिरी सबैका व्यक्ति कसैको उत्कर्षता छ भनेदेखि आचरणले कोही व्यक्ति पूज्य बन्दछ भने त्यसको पूजा चाहिँ चरणमै हुने गर्छ। यो संसार विख्यात कुरा हो पाउमा। र भगवानको पनि अनन्त कोटि ब्रह्माण्डको आधिपत्य जो हो त्यो चाहिँ चरणमा रहेको छ। र चरणबाट जुन मकरन्द भनेको सर्वगन्ध सर्वरसमय परमात्माको मकरन्द चुहिने ठाउँ भएको हुनाले त्यो आनन्द रस आनन्द घन प्रदान गर्ने भएको हुनाले भगवानका चरण यस्ता ध्येय हुनुहुन्छ। र एकपटक आफैलाई पनि यो के रहेछ भनेर चुस्न मन लाग्यो अरे भगवानलाई, र उनी वटपत्र साई बनेर करारविन्देन पदारविन्दम, हस्तकमलले चरण कमललाई समातेर मुख कमलमा लगाउनु भयो, चुस्नुभयो भनेर यसरी बालमुकुन्द भगवानको ध्यान गरिन्छ। र ओहो यस्तो पो रहेछ, यति मधुरो रस आउँदो रहेछ र पो ज्ञानीहरू ध्यानीहरूले बडा संसारका सारा वैभवहरूलाई सुखहरूलाई लात मारेर मेरा चरणको चिन्तन गर्नुहुँदो रहेछ भनेर भगवानले पनि अनुभव गरिबक्स्यो भनिन्छ। त्यस्ता ईदृशम यस्ता भगवानका चरणारविन्दम, चरणारविन्दको चिन्तयेत, चरणारविन्दलाई चिन्तयेत भनेको ध्यान गरोस् साधकले। दीर्घकाल पर कालाद, दीर्घ लामो समयसम्म ध्यान गरिरहँदाखेरि के हुन्छ, सारा अनिष्टहरूलाई हटाएर इष्टको प्राप्ति हुन्छ। जुन चरणको यसरी दीर्घकालसम्म ध्यान गर्नाले यसरी चरणो भक्ति प्रपत्ति प्रतिपादक अरविन्दम सर्वतापनाशकम। त्यो अरविन्द भनेर कमल किन भनिएको भने सम्पूर्ण तापलाई, हाम्रा पाप ताप सन्तापलाई मेटाउने भएको हुनाले चरण कमल अरविन्द इत्यादि भनिएको हो। यस्ता चरणको निरन्तर चिन्तन गर्दै गर्दै जाने, जुन चरणको चिन्तन गरेर अगाडि भनिन्छ भगवान शङ्करजीले पनि जसका चरणको सधैँ सधैँ चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ र त्यसैले उहाँको नाम पनि शिव रहन गएको छ। 22 नम्बरको श्लोक, यत शौच निश्रित सरित प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिव शिवः शिवभूत ध्यातुर्मनः समलशैलनिसृष्टवज्रं ध्यायेच्चिरं भगवतश्चरणारविन्दं ध्यायेच्चिरं भगवतः चरणारविन्दम्। एवं चरणारविन्दस्य माधुर्यम् उक्त्वा अत्यन्त मधुर भगवानका चरणहरू रहेका छन् भन्ने कुरा बताएर अब ऐश्वर्य पनि बताइन्छ अगाडि यो 22 नम्बर यस श्लोकद्वारा कि यद शौच निश्रित सरित प्रवरोदकेन, जसका चरण कमललाई प्रक्षालन गरेर निश्रित भएका उत्कृष्ट जललाई शौचात प्रक्षालनात् निश्रिता, जसका चरण कमललाई प्रक्षालन गरेर निश्रित भएको पवित्र जललाई जो संसारमा गङ्गाजीको रूपमा भागीरथीको रूपमा प्रख्यात हुनुभएको छ, त्यस्तो जललाई शिरमा धारण गरेर श्रेष्ठ गङ्गाजीको उदकम जललाई शिरमा धारण गरेर शिव महादेव शिवदेवजी यसै मङ्गलमय हुनुहुन्थ्यो, त्यसैमा पनि शिवभूत महादेव अभूत परम मङ्गलमय मध्येमा पनि मङ्गलमय हुनुभयो। तीर्थेन, अब यहाँ तीर्थेन मूर्ध्न्यधिकृतेन भनिन्छ। तीर्थ शब्दको अर्थ के हो? तीर्थ शब्दको अर्थ हो तरति अनेन पापम इति तीर्थ। थप प्रत्यय हुँदाखेरि त्रि धातुबाट थक प्रत्यय हुँदाखेरि तीर्थ बन्दछ, त्रिबाट तीर्थ बन्दछ हैन। तो तरति अनेन, यसको अर्थ के हो? तरति अनेन पापम, सम्पूर्ण पापलाई निस्तारण गर्ने, सम्पूर्ण पापबाट मुक्ति दिलाउने भएको हुनाले तीर्थ भनिन्छ। जललाई तीर्थ भन्नुको पनि भित्री बाहिरी सबै पापहरूलाई नाश गर्छन् भनेर जललाई तीर्थ भनिएको हो। भगवानका चरण पनि आफै तीर्थ हुनुहुन्छ र चरणबाट निश्रित भएको जो तीर्थ हो त्यसलाई तीर्थ भन्ने, तीर्थ प्रसाद भन्ने गरिन्छ। जान्ने व्यक्तिहरूले, सत्सङ्ग प्रेमीहरूले बुझ्नुहुन्छ, तीर्थ भन्ने बित्तिकै भगवानलाई स्नान गराएको, अभिषेक गरेको, चरण कमल प्रक्षालन गरेको जुन जल हुन्छ त्यसलाई तीर्थ भन्ने गरिन्छ। त्यो तीर्थले के गर्छ भन्दा भित्रको पाप, मन समनको पापलाई समन गरिदिने भएको हुनाले, मन समेतको पापलाई समन गर्ने भएको हुनाले तीर्थ भनेर बताइने हो। त्यस्तो तेन पावनेन संसार तारकेण, संसारलाई पार लगाउने भएको तीर्थलाई मूर्धि शिरसी अधिकृतेन शिरमा अधिकृतेन धृतेन धारण गर्नाले नै शिव महादेव, शिव महादेव नै महादेव भगवान शङ्करजी पनि शिव अभूत मङ्गलमय हुनुभयो, परम मङ्गलमय हुनुभयो। आत्मानं कृतकृत्यं मन्यमानः, आफूलाई कृतकृत्य सम्झँदै आजै नै म शिव भएँ भनेर स्वीकार गर्नुहुन्छ। यस्तो ध्यातु ध्यान कर्तु जनस्य, ध्यान गर्ने भएका जनको मनः समल शैल निसृष्ट वज्रम, मनका सम्पूर्ण पाप रूपी पहाडहरूलाई तोडिदिने भएका मन समल शैल निसृष्ट वज्रम।